कहिलेसम्म चल्ला अभियान?
जहिलेसम्म छुट्टी हुन्छ तहिलेसम्म चल्छ।
अहिलेसम्म कति बेच्नुभयो नि?
2,55,000 भन्दा बढी बेच्यो। वीरगन्जको कृषि औजार कारखाना चलाउनको लागि किताब बेचिँदैछ, औजार उत्पादन गरिँदैछ।
महाबिर सर, यो किताब लेख्न कति समय लागेको थियो हजुरलाई?
526 दिन बेचिसक्यो। अब 526 दिन, अब 540 दिन पुग्छ। अब
होइन, हजुरलाई यो किताब लेख्न कति समय लागेको थियो?
28 दिन
28 दिनमा सक्नुभएको। अब चाहिँ म्याग्दीवासीलाई कहिले भेट्न जाने?
हो जाने। क्या महाबिर पुनको यता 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 किताब किन्ने जति यता जाने, पैसा तिर्ने, किताब लिने, फोटो खिच्ने यता। संसदीय भूमिका कस्तो हुन्छ कस्तो हुन्छ थाहा छैन। अब भोलि पर्सिदेखि सुरु हुन्छ, अब सुरु भएपछि थाहा हुन्छ।
देश त जर्जर अवस्थामा गयो, यस्ता ठुल्ठुला राजनीतिक घटनाक्रम घट्यो भन्छन्, के गर्ने?
थाहा छैन, राजनीतिक कुरा मलाई केही थाहा छैन, सामाजिक कुरा मात्रै थाहा छ, राजनीतिक कुरा थाहा छैन। जिन्दगी कस्तो रहेछ भन्ने कुरा बुझिन्छ। हेर्नुहोस्, जिन्दगीमा के के गर्नुपर्ने रहेछ, के के गर्नुपर्ने रहेछ। ल ल,
सर एउटा फोटो यसो खिच्न मिल्छ? हस्, thank you sir, शुभकामना।
भनेपछि जिन्दगीका कुराहरू बुझ्न सकिन्छ।
फोटो।
उदाहरण लिन सकिन्छ। जिन्दगीमा के के पर्छ, कस्तो कस्तो पर्छ सोच।
हाम्रोमा ठुलोलाई ढोका छान्नु।
हो ल ल ल, आशीर्वाद दिनु पर्यो होला नि अब। ल 750 रुपियाँ, ल यो 750 रुपियाँको किताब आयो। हो, किताब किन्न चाहनेहरू यता आउनुहोस्, किताब किन्नुहोस्, फोटो खिच्नुहोस् हजुर। ल आयो, किताब बेच्यो, किताब बेच्यो, पैसा कमायो। ल ल, किताब बेच्यो, पैसा कमायो, कारखाना चलायो, कारखाना चलाएर कृषिको औजारहरू उत्पादन गर्यो। ल वीरगन्जको कृषि औजार कारखाना यो किताब बेचेर आएको पैसाले चलाएको छ। अहिलेसम्म 2,55,000 भन्दा बढी किताब बेचेको छ, 12 करोडभन्दा बढी पैसा कमाएको छ। ल आयो, फेन आयो, ल दुईटा फेन, ल एउटा फेन यता हो, ल ल फेन आयो, फेन आयो, यता समात न। ल आयो, फेन आयो, फेनले किताब, ल ल बधाई छ, बधाई छ।
एउटा चाहिँ गिफ्ट लान लागेँ।
ल ल ल आउनुहोस्, किताब किन्नुहोस्।
हजुर, अझ खिचिदिन्छु दुई तिनवटा। हस्।
किताब नकिन्नेले फोटो खिच्न पाइँदैन?
पाइन्छ पाइन्छ, किताब नकिन्नेले पनि फोटो खिच्न पाइन्छ।
ल यहाँ
ल आऊ आऊ, ओहो Thank you.
देऊ पहिला भन के भन्ने, बधाई तथा शुभ।
अहिले खान्छु है म, अलिखेरमा खान्छु, भोक लाग्दाखेरि खान्छु।
एउटा फोटो खिचिदिनु।
ल आयो किताब आयो, महाबिर पुनको किताब आयो। ल किताब किन्न चाहनेहरू आउनुहोस्। संसद भएर पनि किताब बेचेको छ, छुट्टी
धेरै धेरै शुभकामना हजुरलाई।
आज छुट्टीको दिनमा किताब बेचेको छ, आज संसद छैन।
ल
हजुरले हरेक शनिबार किताब बेच्ने हो?
ल
भन्यो हजुरले
हरेक शनिबार छ, सब छ।
ए हो, यहाँ दिप्सु पनि लेखिदिनुहोस् न, नानीको नाम लेखिदिनुहोस् न, दिप्सु,
के रे के हो DSSU
DIPSHU RAUT पनि लेखिदिनुहोस्,
RA।
UT।
ल ल ल, एकदम भाग्यमानी हुनु, धेरै धेरै पढ्नु,
हस् हस्, नानीको टाउकोमा हात राखिदिनुहोस् एकदम। अहिले छोराछोरीका के अरे नेपालीका छोराछोरी प्रधानमन्त्री भएको छ नि, त्यस्तै गरेर मेरो छोरी पनि पछि होस् प्रधानमन्त्री, सबै मन्त्रीहरू हुने होइन।
प्रधानमन्त्री हुने। ल ल
उपहारहरू पनि धेरै पाइन्छ सर, आशीर्वाद पनि पाइन्छ।
ल ल, आयो आयो आयो, किताब आयो, महाबिर पुन आयो। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू।
सर यहाँ नाम लेखिदिनुहुन्छ?
भयो नाम
हजुर,
के नाम?
सुप्रिया राई।
सुप्रिया।
राई।
यति बेला डाक्टर महाबिर पुन अर्थात् सांसद पनि हुनुहुन्छ। महाबिर पुन अहिले बानेश्वर चोकमा आफ्नो महाबिर पुनको यो सम्झना, सपना र अविरल यात्रा किताब बेच्दै हुनुहुन्छ।
उहाँ सांसद भइसक्नु भएको छ। अहिले देशको राजनीतिक तरङ्ग पनि अर्कै छ। हामीले अहिले बालेन सरकार पाइसकेका छौँ र हिजो मात्र बालेनले प्रधानमन्त्रीको शपथ ग्रहण अथवा यो प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि देशमा छुट्टै खालको एउटा रौनक छाइरहेको अवस्थामा यति बेला सांसद महाबिर पुन भने फुर्सदको समय निकालेर आफ्नो किताब बेच्ने अभियानमै हुनुहुन्छ। निकै सरल हुनुहुन्छ। सरलपन उहाँको सबैभन्दा एउटा लोकप्रियता उहाँले कमाउने एउटा बाटो पनि हो। म्याग्दीबाट चुनाव जितेर अहिले सांसद बनिसकेपछि निरन्तर रूपमा चुनाव जितेको भोलिपल्टबाट नै उहाँले आफ्नो किताब बेच्ने अभियानलाई सुरु गर्नुभएको थियो। वीरगञ्जमा कृषि औजारको कारखाना बनिरहेको छ र सही कारखाना सञ्चालन गर्नको लागि उहाँले सांसद भए तापनि यसरी हरेक समयमा किताब बेचिरहनु भएको छ। उहाँ भन्नुहुन्छ, फुर्सदको समयमा म जहिले पनि किताब बेच्नेछु, सांसद भए तापनि म आफ्नो किताब बेच्ने अभियानलाई भने शनिबार सँगै अन्य विधाका दिनमा पनि म निरन्तर रूपमा अगाडि लैजानेछु भनेर महाबिर पुनले भनिसक्नु भएको छ। यति बेला महाबिर पुन बानेश्वर चोकमा हुनुहुन्छ। काठमाडौँको मुटु भनेर चिनिने बानेश्वर चोकमा उहाँले आफ्नो किताब बेचिरहँदा उहाँका फ्यान फलोवरसँगै किताब किन्नेहरूको बाक्लो घुइँचो लागिरहेको छ। उहाँलाई किताब बेच्नको लागि भ्याइ नभ्याइरहेको छ। अहिलेसम्म उहाँले लाखौँ किताब बेचिसक्नु भएको छ भने करोडौँ रकम सङ्कलन गरिसक्नु भएको छ। सांसद भइरहेकातिर देशको विकास अथवा आफ्नो क्षेत्रको विकास गर्ने काम हुन्छ, सँगै उहाँले कारखाना सञ्चालन गर्नको लागि यो खालको अभियान चलाइरहनु भएको छ। हामी देख्न सक्छौँ निकै सरल स्वभावमा उहाँले यसरी बानेश्वर चोकमा किताब बेचिरहनु भएको छ। अहिले देशमा नयाँ सांसदहरू आउनु भएको छ, मन्त्रीहरू हिजो मात्र मन्त्रीमण्डल विस्तार पनि भएको छ र सँगै अहिले गृहमन्त्री सुधन गुरुङले एक खालको एक्सन लिइसक्नु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परिसकेको अवस्थामा उहाँले यो कुरालाई प्रवाह नगरी अहिले बानेश्वर चोकमा आफ्नै भनौँ तरिकाले आफ्नै शैलीले किताब बेचिरहनु भएको छ, जुन कुरा दर्शक अथवा यहाँका जनताहरूले पनि रुचाइरहनु भएको छ।
किताब बेचेर पनि त्यस्तो गरिमामय जस्तो ठाउँमा पुगेर पनि अहिले यस्तो काम गरिराख्नु भएको छ। यो चाहिँ एकदमै समाजको लागि एकदमै राम्रो हामीले ठानेका छौँ र उहाँको यस्तो काम देखेर र सांसद भवनमा गएर सदनमा गएर पनि उहाँहरू एकदमै राम्रो गर्नेछ कि गरिराख्नु भएको छ कि अझै पनि गर्नेछन् भन्ने हाम्रो पूर्ण आशा छ।
इन्सपायरिङ पर्सन हो युवाहरूको लागि भनेको।
हजुर, एकदमै एकदमै इन्सपायरिङ। तपाईँ आफै पनि सोच्नु न, यस्तो माननीय जस्तो मान्छे पनि यता आएर यो साधारण ठाउँमा आएर यस्तो किताब बेच्नु भने कुनैले यस्तो गरिराख्नु भएको कसैले गरेको पनि छैन र सबैले सिक्नुपर्छ यो यस्तो काम, यस्तो उहाँको लगनशीलता, उहाँको इमान्दारिता र उहाँको जो बौद्धिकता छ त्यो सबै नेताहरूले र सबैले बुझ्न जरुरी पनि छ।
दाजुको हामी त लगातार 3 वर्ष भयो किताब बेच्न लागेको। म त धनगढीदेखि, मेरो घर चाहिँ सुदूरपश्चिम हो, अनि दाइसँगै हो हामी सँगै। अनि अब यो तपाईँ हामी सबैको लागि हो कि कृषि कारखाना औजार को लागि यो किताब बेच्दैछु। अब सबै साथीहरूले यसरी नै सपोर्ट गर्नुपर्छ, किताब बेचेर सपोर्ट गर्नु होला दाइलाई। दाइको लागि होइन, मेन भनेको हाम्रो देशको लागि हो। एउटा सांसदले पनि रोडमा यसरी किताब बेच्नु परेको छ। आफ्नो आत्मकथा सम्झना सपना अविरल वर्षा भनेर यो किताब छ। तपाईँ हामी सबैले यो किताब एउटा एक घरमा एक किताब भएपछि 3 करोड नेपालीको घरमा 3 करोड किताब गएपछि सायद कृषि औजार कारखाना एकदम राम्रोसँग चल्छ भन्ने हामी सबैलाई पूर्ण विश्वास छ। 3 वर्षदेखि लगातार किताब बेच्दैछु म दाइसँग। धन्यवाद।
अलिकति यतातिर आइदिनुहोस् न। जस्तो महाबिर सरको अब जीवनशैलीको धेरै प्रशंसा हुन्छ होइन, अब बिहानैदेखि लाग्नु भएको छ, उहाँले खाना खाजा कसरी म्यानेज गर्नुभएको छ हजुर नजिक भएको हिसाबमा?
अब दाजु त कहिलेकाहीँ भोकै पनि बस्नुहुन्छ जस्तो लाग्छ मलाई। अब उहाँ हुन्छन् साथीहरू, उनीहरूले पकाएको थोरै खाने, उनलाई भगवान्ले नै शक्ति, आफूमै शक्ति छन्, भगवान्ले नै शक्ति दिएको जस्तो लाग्छ। त्यस्तो खानामा उनलाई कुनै त्यस्तो मतलबै हुँदैन। खानामा, बस्नमा, ल त्यो सुत्नमा उनलाई जहाँ जहाँ पनि बस्न सक्छन्, जस्तो ठाउँमा पनि खान सक्छन्। उनलाई सामान्य जीवन जिएका छन्। यस्तै नेतामा महाबिर पुन दाई जस्तो गुण हुनुपर्छ हरेक नेतामा। यस्तो गुण हुने हो भने हाम्रो देश नेपाल एकदमै समृद्ध हुनेछ भन्ने आशामा छु हामी। धन्यवाद।
त्यही उहाँले चाहिँ वीरगन्ज कारखानाको स्थापना गर्नुभएको थियो नि त। म खासै नोभेल चाहिँ त्यति धेरै पढ्ने मान्छे चाहिँ होइन, कहिले कहिले इङ्ग्लिस नोभेलहरू पढ्थेँ, नेपाली नोभेलहरू चाहिँ अलिअलि पढ्थेँ। र उहाँले चाहिँ अहिलेसम्म आफ्नो IT क्षेत्र अथवा टेक्नोलोजी क्षेत्रहरूमा चाहिँ जस अमेरिका गएर उहाँहरूले धेरै शिक्षाहरू हासिल गर्नुभयो।
अनि म्याग्दीको जनताहरूलाई पनि धेरै टेवा पुऱ्याउनु भएको छ नि त। उहाँको योगदान प्लस अब आगामी आफ्नो जिम्मेवारी जुन उहाँले प्रतिनिधि सभामा निर्वाह गर्नुहुन्छ नि, त्यसको थप हौसला मिलोस् भनेर र त्यसको साथसाथै वीरगन्ज कारखानाको लागि नि मैले केही फाइनेन्सियल योगदान गरे बापत पछि हाम्रो युवाहरूले चाहिँ पछि बाहिर गएर चाहिँ रोजगार गर्नु नपरोस्, उहाँको वीरगन्ज कारखानाबाट भएको डिफ्रेन्ट इन्भेन्सनहरूले चाहिँ जस हाम्रो पछि फ्युचर जेनेरेसनहरूको लागि चाहिँ हेल्प गरोस् भनेर।
जस्तो माननीय भइसकेपछि पनि यति सरल तरिकाले उहाँले किताब बेचिरहनु भएको छ, यो कुरालाई हजुरले कसरी लिनुभएको छ?
हजुर, त्यो चाहिँ एकदमै राम्रो। हामीले एटलिस्ट आफ्नो के अरे मेम्बर अफ पार्लियामेन्टबाट नि अलिअलि त्यस्तै एक्सपेक्टेसनहरू त राखिन्छ नि त। खास गरी म नि यस्तै सिम्पल लिभिङ हाई थिङ्किङको चाहिँ मान्यता चाहिँ म एकदम त्यो चाहिँ धेरै कुरा मान्छु कि जस्तै महात्मा गान्धीहरूले पनि त्यस्तै फिलोसफीहरू चाहिँ लिइराख्नु भएको थियो। महाबिर पुनको उहाँको पनि जस आइडियोलोजी थिङ्किङ पनि त्यस्तै त्यस्तै छ नि त, र उहाँको जस जीवनबाट नै हामीले धेरै कुराहरू चाहिँ सिक्न सक्छौँ कि।
पहिला त अब महाबिर पुनको धेरै पहिलादेखि सुनिरहेको र उहाँको हिस्ट्रीहरू पनि सुनिरहेको थियो होइन। त्यस कारणले गर्दाखेरि पहिल्यैदेखि इच्छा थियो, उहाँ फेरि काठमाडौँ बाहिर बाहिर हुनुहुन्थ्यो, कहिले आउनुहुन्छ होला भइरहेको थियो। र अहिले फेरि अब यो देशको स्थितिले गर्दाखेरि, पेट्रोलको कारणले गर्दाखेरि पनि हिजो अस्ति उहाँले आविष्कार केन्द्रमा बेच्दाखेरि नि जान पाइनँ र आज बानेश्वरमा छ भनेपछि अहिले थाहा पाउनु बित्तिकै कुदेर आइहालेँ। र अब बाबु पनि उसको पनि स्कुलमा बच्चैदेखि पढाइरहेको, ऊ पनि एकदमै फ्यान, अनि त्यही भएर हामी बाउ छोरा आइहालेको।
जस्तो अब माननीय भइसक्दा पनि उहाँको यति सरलपन छ, अहिले पनि हेरौँ भने खुट्टामा चप्पल छ, सादा जीवन उहाँले जिरहनु भएको छ। यसरी माननीय भएर पनि एउटा किताब बेच्न हिँडिरहनु भएको छ नि, यो कुरालाई हजुरले चाहिँ कसरी हेर्दै आउनु भएको छ?
यो कुरामा यही कुरा नै हो उहाँको सबसे बढी फ्यान सबैजना हुनुको कारण यही हो, किनभने उहाँ त्यस्तो देश विदेशमा होइन, अमेरिका जस्तो त्यस्तो देशमा पढेर आएर पनि आजको डेटमा पनि एकदम सरल जीवन र मात्र जनताको लागि र देशको लागि सोच्ने व्यक्ति भएको हुनाले र यो सबै गर्दाखेरि पनि उहाँको एउटा भन्छ नि सिम्पल लिभिङ हाई थिङ्किङ, यही नै मन परेको मलाई पनि।
हस्, thank you so much हजुरलाई।
Thank you.
बाबुले नि केही भन्ने महाबिर सरलाई?
के भन्छ, महाबिर सरको कारणले हाम्रो देश विकास हुन्छ। त्यहाँ मलाई महाबिर सरलाई thank you भन्न चाहन्छु।
हस्, thank you so much. दर्शकवृन्द, अहिले डाक्टर महाबिर पुनसँग अर्थात् सांसद महाबिर पुनसँग यो काठमाडौँ बानेश्वर चोकमा किताब किन्ने र फोटो खिच्नेको भिड लागेको छ। उहाँ सांसद भए तापनि उहाँ निरन्तर फुर्सदको समयमा किताब बेच्ने भनिरहनु भएको छ र उहाँको यो सरल जीवनशैलीलाई धेरैले रुचाउनुहुन्छ र त उहाँसँग फोटो खिच्न र सम्झनाको लागि तस्बिर खिच्नको लागि यो भिड, सेल्फी खिच्नेको भिड पनि उत्तिकै लागेको छ। आज यो बानेश्वर चोकमा जति पनि हिँडिरहनु भएको छ उहाँहरू सबै महाबिर पुनलाई देखिसकेपछि फर्किएर आउनुभएको छ र किताब किन्नुभएको छ, सँगै फोटो पनि खिच्नु भएको छ, सँगै सांसद बनिसकेपछि शुभकामना पनि दिनेहरूको घुइँचो लागिरहेको छ। यस सन्दर्भमा हजुरले चाहिँ आज महाबिर पुन सरको बुक किन्नु भएको छ, किताब किन्नु भएको छ, खास यो किन्न मन चाहिँ किन लाग्यो हजुरलाई?
मलाई यो त्यतिकै इम्पल्स बाई, तर उहाँहरूको भिडियोहरू मैले उसमा देखिराखेर अलिकति आफै इम्प्रेस भएर किनेको हुँ।
कस्तो लाग्छ हजुरलाई महाबिर पुन सर?
उहाँ राम्रै लाग्नुहुन्छ, सिम्पल एन्ड इन्टेलिजेन्ट।
जस्तो अब चाहिँ सांसद बनिसक्नु भएको छ, उहाँलाई कुन मन्त्री भएको हेर्न चाहनुहुन्छ कि के भन्नुहुन्छ?
उहाँलाई अब मन्त्री भएको नि ठिकै छ, नभए पनि उहाँ त्यतिकै पनि अब उहाँको कन्ट्रिब्युसन धेरै नै छ। सो त्यस्तो केही एक्सपेक्टेसन धेरै नराख्दा नि हुन्छ, उहाँको राम्रै छ।
जस्तो यो किताब किन उहाँले बेच्दै हुनुहुन्छ भन्ने थाहा छ हजुरलाई?
त्यही हाम्रो कृषि कारखानालाई सञ्चालन गर्नलाई।
हस्, thank you so much हजुर।
धन्यवाद।
ए एउटै व्यक्तिले किनेका छन्, 500सम्म किनेका छन्। थाहा छ भैरवमा किनेछ।
हजुर, मलाई चाहिँ महाबिर सर नै भएको हेर्न मन छ। उहाँको हरेक नेपाली नै महाबिरको सिद्धान्त जुन छ नि, सङ्घर्ष बुझेर अहिले कृषि औजार कारखानाको लागि पुस्तकहरू जुन बिक्री गरिरहेको छ, यसलाई चाहिँ निरन्तरता अगाडि बढिरहोस्, कृषि औजार कारखाना राम्रोसँग चलोस् भन्ने हाम्रो पूर्ण विश्वास छ।
हस्, धन्यवाद।
दिने न बाउलाई, बाउ ल ल ल यता किताब किन्ने, यता उता त्यता नि कराउन हो अलिअलि।
धन्यवाद।
ल भयो, ल किताब किन्ने यता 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 किताब किन्ने यता।
अहिले यसरी म्याग्दीको निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य सांसदमा निर्वाचित डाक्टर महाबिर पुन सांसद बनेपछि आफ्नो फुर्सदको समयमा आत्मकथा लेखिएको किताब बेचिरहेका छन्, जुन कार्यको निकै प्रशंसा पनि भइरहेको छ। चुनावपछिको फुर्सदको समय सदुपयोग गर्न आफू विभिन्न जिल्लामा किताब बिक्री गर्दै हिँडिरहेको उनले बताएका छन्।
किताब बेच्दै हिँडेका बेला बीचमा फ्याट्ट मन्त्री भइयो। मन्त्री हुँदा पनि किताब बेच्न सकिएन। त्यसपछि चुनावमा उठियो। चुनावमा उठ्दा पनि किताब बेच्न सकिएन। चुनाव जितेपछि अहिले फुर्सदको समय छ, त्यही भएर फुर्सदको समयमा किताब बेच्न हिँडिरहेको छु। अब अरू बेला पनि फुर्सदको बेला किताब बेचिन्छ। संसद बैठक चलेका बेला सांसदका रूपमा काम गर्ने र सांसद बैठक नभएका बेला किताब नै बेच्दै हिँड्ने उनको भनाइरहेको छ। यसअघि किताब बेच्ने क्रममै 2081 भदौ अन्तिम साता वीरगञ्ज आएका पुनले त्यसबेला 9 दिने वीरगञ्ज बसाइका क्रममा 2000 थान किताब बिक्री गरेका थिए। किताब बिक्री गर्दै गरेको अवस्थामा भेटिएका पुनले सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बन्नुअघि लगातार 526 दिनसम्म किताब बिक्री गर्दै विभिन्न जिल्लामा हिँडिरहेका थिए। उक्त 526 दिनमा करिब 2,50,000 थान किताब बिक्री गरेर त्यसबापत सबै खर्च कटाएर 12 करोड रुपैयाँ बढी आम्दानी गर्न सफल भएको उनले बताएका थिए। त्यो रकमले नै वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गरिरहेको उनको भनाइरहेको छ। करिब 2 दशकदेखि बन्द रहेको वीरगञ्ज कृषि औजार कारखाना पुनः अध्यक्ष रहेकै राष्ट्रिय आविष्कार केन्द्रले जिम्मा लिएर मर्मत सम्भार गरी सञ्चालन गरिरहेको छ। कारखाना पुनः सञ्चालनका लागि विकल्प सुझाउन कृषि मन्त्रालयले गठन गरेको कार्यदलले तयार पारेको प्रतिवेदनमा कारखाना मर्मत सम्भार गरी पुनः सञ्चालनमा ल्याउनका लागि 30 करोड रुपैयाँ आवश्यक पर्ने उल्लेख गरिएको थियो। तर अर्थ मन्त्रालयले आवश्यक बजेट दिन चासो नै नलिएपछि आविष्कार केन्द्रका अध्यक्ष पुनले आवश्यक रकमको जोहो गर्न आफू नै अगाडि सर्दै आफ्नो आत्मकथा लेखेको पुस्तक बेच्न 2080 पुसदेखि देश दौडा अभियान थालेका थिए। त्यसयता उनले निरन्तर देशका विभिन्न स्थानमा पुगेर किताब बिक्री गर्दै आइरहेका छन्। कारखाना सञ्चालनको जिम्मा लिएको आविष्कार केन्द्रले कारखानामा रहेका पुराना उपकरण र मेसिनहरू मर्मत सम्भार गरेर हालसम्म करिब 5 दर्जन प्रकारका कृषि औजारहरू उत्पादन गर्दै बिक्री वितरण गर्दै आइरहेको छ। अहिले महाबिर पुन आफ्नो किताब बेचेर बानेश्वर चोकबाट निस्कँदै हुनुहुन्छ। अब उहाँको अभियान भक्तपुर सल्लाहगारीमा छ। अब हजुर भक्तपुर जाँदै हुनुहुन्छ है?
भक्तपुर सल्लाहगारी चोक। ल किताब किन्नेहरू भक्तपुरतिरको तयार भएर बसे हुन्छ।
अहिले पनि उहाँसँग फोटो खिच्नेहरूको भने उत्तिकै लाइन नै छ, किनकि भ्याइ न भ्याइ छ किताब बेच्ने अभियान। उहाँको विशेष गरी उहाँको टिमभन्दा पनि उहाँलाई निस्वार्थ रूपमा सहयोग गर्नेहरू आफै आएर यो किताब बेच्नको लागि सहयोग गरिरहनु भएको छ। स्वतस्फूर्त रूपमा केही युवाहरू आएर किताब बेच्नको लागि सहयोग गरिरहनु भएको हामीले अघि पनि दृश्यमा देखिरहेका थियौँ। उहाँलाई साथ दिनेहरू जो कोही पनि खुल्ला हृदयका साथ आउनुहुनेछ। र अब भने बानेश्वर चोकबाट भक्तपुर सल्लाहघारीमा उहाँको अभियान चल्दैछ। सबैले रुचाएको निकै लोकप्रियता कमाउनुभएका सांसद महाबिर पुन अहिले बानेश्वर चोकमा हुनुहुन्छ। अब उहाँ भक्तपुर सल्लाहघारीतर्फ प्रस्थान गर्दै हुनुहुन्छ।
राई
हस्, धेरै धेरै धन्यवाद है हजुरलाई।
हात मिलाउँ न sir. Thank you so much.
किताब किन्न सकिन्छ। ल क्युआर कोड, ल पैसै चाहिँदैन, क्युआर कोड भयो भइहाल्छ।
भाइ जाऊ, यहाँ यहाँ लाइन।
यसमा सिग्नेचर भइसकेछ।
भइसकेको छ है, गरिसक्यो।
हेलो,
यहीँबाट यहाँ लाग्नु ल, यहाँ उभिनु ल बहिनी, यहाँ उभिनु, यहाँ है, यहाँ हो, यहाँ उभिनु, लाइन हो भाइ।
ल
दर्शन नमस्कार।
ल ल ल खै त
यता यता
ए
के भयो? ल्यायो दियो। यहाँ त हामी अति गयौँ।
भयो। हजुरको सिग्नेचर यहाँ
मेरो
छ छ
होइन त?
धनगढी भाइ,
धन्यवाद।
हामी त 3 वर्षदेखि हो दाजुसँग किताब
ए तपाईँको चाहिँ म धेरै एप्रिसिएसन गर्ने मान्छे है।
हो भाइ, हो, सेवा गर्न पर्यो नि त।
एउटा फोटो पनि ल्याइदिनु, फोटो पनि ल्याइदिनु।
हजुर 750। अनलाइन भएपछि यता जानु होला है, अनलाइन भएपछि पैसा यहाँ ल्याउनु।
हजुर हजुर।
म्याग्दीमा खटिनुभयो?
म गएको थिएँ नि एकचोटि।
ए।
अन्तिम।
ल हस्, thank you.
ल एउटा किताब पाउँ, एउटा किताब
भेटघाट गर्नु ठुलो कुरा हो।
आराम हुन्छ हजुर।
ल छ ल कोही छ भने आउनु। अब लास्ट कतिपल्ट खिच्नु पर्यो भाइ? हत्तेरिका, टेन्सन नगर नि यार।
एकछिन यहाँ
ए धन्यवाद, तपाईँको फोटो हानिदिन्छु ल, जान्नुहोस् ल, किताब किनिहाल्नु
एउटै व्यक्तिले कतिसम्म बुक किनेको रेकर्ड छ महावीर सर?
1500सम्म। ल ल ल ल अब
किताब लेख्न होइन, लेख्न त
लेख्ने छ अनि कति पेजको छ? हामीले पनि खिच्नुपर्ने फोटो त खासमा।
हजुर, खिचौँ है, मैले पनि खिचेँ।
हामीले पनि खिच्नुपर्ने हो।
ए
भाइ मेरोबाट पनि खिचिदिनु एउटा अनि भयो। भयो भाइ, एउटा खिचिदिनु त।
ए यहाँ आउनु म्याम, यता आउनु, यता पैसा यता, किताब यता। किताब बेचाउनको लागि आएको।
ओम दाइ आउँछु भनेको होइन पैसा लिएर?
छैन रे, के भयो अरे? के भयो भाइ? म मेरो पठाउ गरेर लिएर आउनु।
एकैछिन है, एकैछिन है, अहिले यस्तो गरिदिनु है सर।
ए हजुरले नम्बर सार्वजनिक गरेको भएर होला है धेरै फोन आउने, होइन त माननीयज्यू?
धन्यवाद। ल यता आउनु, फोटो खिच्न त्यहाँ।
किताब लिइसक्यो, 10वटा किताब लिएको राम्रो आइन्छ कि? हो, 10वटा किताब लिइसकेको।
10वटा लिनुपर्छ, धन्यवाद।
लिइसकेको पहिले मैले।